हाम्रो खै त योगदानको कदर गरेको हामीले पाउनुपर्छ, हाम्रो यो हक हो।
पछि दिन्छु भन्न पाउँछ मरेपछि।
पछि दिन्छु भने के पाउनु? ल मलाई चाहिँ मरेपछिको सम्मान चाहिन्न है, त्यो के नदेखेको सम्मान कि अहिले पो पाउँछ, त्यो मेरो गुनासो हो।
डाफे टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ र आज मसँग हुनुहुन्छ एकदमै ठुलो कलाकारहरू, अग्रजहरू हुनुहुन्छ। मसँग तीनजना सिनियर एक्ट्रेसहरू हुनुहुन्छ। स्वागत छ तपाईँहरू सबैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद छ नानी।
धन्यवाद छ।
हजुर, भुवन चन्द म्याम, वसुन्धरा भूषाल म्याम र चैत्य देवी तिनैजनालाई फेरि पनि स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नानीलाई पनि धन्यवाद, पनि धन्यवाद।
डाँफे टिभीलाई पनि धन्यवाद।
ओके, आज चाहिँ हामी साइनो मुभी नेम अनाउन्स भएको छ। आज साइनो मुभी, साइनो अलिकति नेम अलिकति सुने जस्तो लाग्यो होला, पहिलाको नाम हो र अहिले फेरि नयाँ साइनो मुभी बन्दैछ र यस मुभीको प्रड्युसर यानि कि निर्माता हुनुहुन्छ भुवन चन्द म्याम। म्याम, तपाईँलाई मुभीको बारेमा केही भन्नुहोस् न थोरै।
अब फिल्म चाहिँ एउटा सामाजिक कथामा आधारित हो। अब यसमा चाहिँ कस्तो भने हामीहरूको दुईटा हिरोइन छ, एउटा हिरो छ, अनि ट्रायङ्गल लभ स्टोरीकै कथा हो। तर यो समाजमा जे घटिन्छ त्यही कथामा आधारित छ यो फिल्म चाहिँ, सामाजिक चलचित्र।
सामाजिक चलचित्र
ओके, तपाईँ चाहिँ हुन्छ नि, तपाईँलाई त्यो उपनाम पाउँदाखेरि कति ठुलो उपनाम छ है, नेपालको पहिलो नायिका, कस्तो लाग्छ म्याम तपाईँलाई?
त्यो त धेरै गौरव लाग्छ, धेरै खुसी लाग्छ, किन भगवान्लाई म धेरै नै धन्यवाद दिन्छु कि त्यो बेलामा मैले पहिलो नेपाली फिल्ममा खेल्न पाउनु नै मेरो सौभाग्य हो। अहिलेसम्म मैले अब त्यो टाइटल मैले पाइरहेको छु, त्यो नै मेरो खुसीको कुरा हो।
हजुर, तपाईँहरू पनि त्यत्तिकै हुन्छ नि त्यो लेभलमा, कस्तो भनौँ, मेरो वर्डले अलिकति नपुग्ला, तर हास्य कलाकारमा तपाईँ पहिलो नायिका हुनुहुन्थ्यो भने तपाईँ चरित्र कलाकारमा पहिलो नायिका हुनुहुन्थ्यो। तपाईँहरूलाई चाहिँ यो I guess मैले सुनेअनुसार चाहिँ तपाईँहरू तिनैजना हिरोइनको लागि भनेर इन्टरभ्यूमा सँगै जानुभएको थियो हो?
ऊ चाहिँ होइन, होइन, चैत्य र म चाहिँ र विमला श्रेष्ठ तिनजना चाहिँ राष्ट्रिय नाचघरबाट इन्टरभ्यूमा लगाएको थियो।
होइन, हिरोइन भनेर होइन, हिरोइन चाहिँ
त्यो सेतो दरबारमा एउटा सानो होटल थियो, त्यो होटलमा लगाएको थियो अनि हामीलाई इन्टरभ्यू गरेको थियो। भनिदिनु जस्तो मलाई आज एक दिन, उसलाई एक दिन इन्टरभ्यू हामी तिनजना इन्टरभ्यू गएको हो। तर त्यो फिल्ममा चाहिँ तिनैजना हामी भयौँ, सेलेक्ट भयौँ।
सेलेक्ट भयो,
तर के भने त्यो बेलामा कलाकारहरू थिएन, सीमित मात्रामा कलाकार थियो। अनि कथाले जे जे माग्यो, जो जो गर्यो त्यसलाई मलाई हिरोइनमा दियो, उसलाई क्यारेक्टर रोलमा दियो, अर्कोलाई साइड हिरोइनमा विमला श्रेष्ठ, त्यसरी लिएको हो।
अर्को साइड हिरोइन भए।
ऊ चाहिँ पछि हो भयो,
म चाहिँ दिदीले सुटिङ हेर्न लाँदाखेरि अनि सेलेक्ट भएको म चाहिँ त्यतिखेर।
उसलाई सेलेक्ट भएको। उसको त्यो क्यारेक्टर देखेर डाइरेक्टर खुसी भयो, अनि डाइरेक्टर खुसी भयो, उसलाई लियो। त्यहाँदेखिको अनवरत रूपमा अहिले अब सबभन्दा टप, नेपालको टपै छ नि, हो नि।
के सबभन्दा टप त कहाँ हुनु,
सम्राट
वसुन्धरा भूषाल भनेपछि कसले चिन्दैन, कोही पनि छैन।
नचिन्ने कोही पनि छैन। हुन त तिनैजनालाई नचिन्ने कोही पनि छैन I guess है, तिनैजना त्यत्तिकै उत्तिकै राम्रो हुनुहुन्छ। तपाईँलाई म्याम पहिलो आफ्नो मुभीको सेयर गर्नुहोस् न थोरै।
आमा फिल्मको, आमा फिल्ममा चाहिँ नि के सेयर गर्नु पर्दाखेरि अनुभव, म चाहिँ नि त्यो बेला कस्तो थियो भने अब हाम्रो एज अनुसार त यङै थिएँ।
आफ्नो अनुभव भनिसक्यो।
त्यो बेला फेरि हिरो चाहिँ नि सानै बच्चाको हिरो थियो।
बच्चा बेलाको हिरो
जब ऊ यङ ठुलो हुन्छ त्यो बेला मेरो एक्सपायर भएको हुन्छ है। तर आमा फिल्ममा कस्तो भएछ भने त्यसको श्रीमान भएर खेल्ने हाम्रो स्वर्गीय हिरा सिंह डाइरेक्टरै हो कि मेरो मसँगै।
डाइरेक्टर
अनि त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो कि एक किसिमले है, डाइरेक्टरसँग खेल्न पायो, पहिलो आमाको डाइरेक्टर भयो है। अनि उसँग पनि धेरै सिक्न पायो नि त त्यो बेला। हामी त होइन अब डान्स गरेको यताउता कहिले कहिले त क्यामेरामा चाहिँ कहिले कहिले डान्सको पोजिसन आउँछ नि त गर्दा गर्दा स्टेजको, तर फिल्ममा चाहिँ त अब त्यो अर्कै किसिमले गर्नुपर्छ नि त होइन, क्यामेरालाई लाइटलाई सबै दिनुपर्छ नि होइन, सिधेपछि पनि होल भनेर बस्नुपर्छ हो कि होइन।
बस्नु पर्यो।
त्यस्तै त्यस्तै अनुभव धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। अहिले जस्तो होइन, पहिलाको अब भन्यो नि है भुवनले, पहिलाको जुन हाम्रो समय छ गोल्डन एज भन्दा पनि डायमन्ड एज के के भन्ने अब है, अब त्यस्तो थियो कि हाँसी हाँसी सिध्यायौँ हामीले।
डायमन्ड डायमन्ड
मैले भन्नुपर्दाखेरि जुन नेपाली चलचित्र नै सुरुवात भयो त्यो सायद तपाईँहरूबाट नै भयो, तपाईँहरूले नै त्यसलाई सुरुवात गर्नुभयो र आजसम्म आइपुग्दाखेरि अहिले त थुप्रै मुभी निस्किन्छ अहिले, जुन पहिलाको पिरियडमा एकदमै कम मुभी निस्किन्थ्यो र अहिले एकदमै धेरै निस्किन्छ। अब यो चाहिँ हुन्छ नि तपाईँहरूलाई नै सोद्धाखेरि बेस्ट लाग्छ, हुन्छ झै लाग्छ मलाई। के छ म्याम तपाईँहरूलाई पहिलाको र अहिलेको सिनारियो हेर्दाखेरि मुभी कस्तो चेन्जेस आउँदैछ, के हुँदैछ?
अब कुरै गरौँ भने फेरि उही पहिले इन्टरभ्यू गरे जस्तै हुन्छ। त्यो बेलाको समय र अहिलेको समय धेरै फरक छ। अब त्यही एउटा वर्ड युज गर्छु, त्यो बेलामा जति छोप्यो उति राम्रो हुन्थ्यो, अहिले जति उदाङ्गो भयो उति राम्रो हुन्छ भने मतलब समय अनुसारको हेर्ने आँखा फरक भइसक्यो है। त्यही कारणले गर्दा हाम्रो समयको जस्तो चौगुदी चोलो मात्रै लाएर फिल्म चल्दा पनि चल्दैन है। त्यही भने जस्तै अब अहिलेको समय र फरक भएको हुनाले अहिलेको जति गरेको छन् ठिकै छ, गरेकै राम्रो छ। त्यो बेलामा हाम्रो जति गऱ्यौँ हामीले गरेको राम्रै छ, त्यही भन्नु पऱ्यो। गोल्डन, त्यो बेला गोल्डन युज डायमन्ड भने जस्तै हो कुरा।
अब मलाई कस्तो लाग्छ भने अब पहिलाको र अहिलेको चलचित्र आकाश जमिनको फरक हुन्छ, हुन पनि पर्छ होइन। अब 53 वर्षको अवधिमा एकै नाचको फिल्म बन्यो भने त भोलि दर्शकले मार्दैन। अब अहिले एउटा यहाँ एउटा एक्जाम्पल तिजको कार्यक्रम भनौँ न, पहिला तिज घरभित्र मात्रै आमा बाउ दिदीबहिनी मनाइन्थ्यो, त्यसपछि टोल छिमेकी, अहिले सङ्घ संस्था, अहिले तिजको कार्यक्रममा महिनौ दिन मनाइन्छ, मनाइन्न। अब त्यस्तै गरेर अब नेपालको जनसङ्ख्या पनि बढेर गइसक्यो, करोडौँ करोड बढेर गइसक्यो। अब त्यो अनुसारले मान्छे एडभान्स भइसक्यो धेरै, उनीहरूको दिमागहरू पनि धेरै माथि माथि गइसक्यो र न्यू जेनेरेसनलाई कस्तो फिल्म दिनुपर्छ र ओल्डलाई कस्तो दिनुपर्छ, धार्मिक सामाजिक त्यो छुट्याउन सक्ने चाहिँ अहिलेको डाइरेक्टर प्रड्युसरहरू लेखनहरूलाई चाहिँ त्यो थाहा छ उहाँहरूलाई। अब हाम्रो पालामा शुद्ध सामाजिक चलचित्रहरू बनिन्थ्यो, हामी त्यही खेल्दै आयौँ। अब अहिले चाहिँ अब हरेक किसिमको फिल्महरू बन्दै गइरहेछ। तर म के भन्न चाहन्छु, शब्द एउटा सरल शब्द होस्, जसले पनि बुझ्ने होस् र त्यो शब्दले अरू कसैलाई पनि नबिजोस् र त्यस्तो किसिमको चलचित्रहरू बन्नुपर्छ जस्तो मलाई लाग्छ। चाहिन्छ हरेक विधाको चलचित्रहरू बन्नुपर्छ, सामाजिक, धार्मिक होइन, अनि त्यसपछि हाम्रो हिस्टोरिकल ऐतिहासिक चलचित्र र अनि जनजाति चलचित्रहरू सबै आफ्नो किसिमको चलचित्रलाई प्रमोट गर्दै लानुपर्छ। आकाश जमिनको फरक हुन्छ, मैले भने दर्शकहरू पनि हेर्ने नजर फरक भइसक्यो, मान्छेको दिमागै फरक भइसक्यो र डाइरेक्टरहरू कन्फ्युज हुन्छ, लेखनहरूलाई प्रड्युसर कन्फ्युज छ कि दर्शकलाई कस्तो किसिमको खाना मनपर्छ त होइन। कोहीलाई विदेशी खाना चाउचाउ खान्छ चाइनिज, कोही अमेरिकन, कोही जापानिज, कोही नेपाली। तर समग्रमा हेर्दाखेरि चाहिँ मलाई लाग्छ हामी सम्पूर्ण देश तथा स्वदेशमा बसेको नेपालीहरूलाई चाहिँ हाम्रो टिपिकल नेपाली खाना दाल भात तरकारी अचार गुन्द्रुकको झोल साग त्यस्तै मनपर्छ क्या। त्यो टिपिकल होइन दिजु, टिपिकलपन पनि हुनुपर्छ।
तर त्यो चाहिँ हो, तर कन्फ्युजमा आयो यो कुरा चाहिँ।
हजुर
तर कन्फ्युजमा हामी पनि अहिले कन्फ्युजै छौँ, बनाउने मान्छे पनि कन्फ्युज छ।
हो,
यो फिल्म चल्छ भने फिल्म नचलेको हुन्छ, यो फिल्म चल्दै चल्दैन भने फिल्म चलिरहेको हुन्छ भने म त अब हामी बनाउने मान्छेले कसरी थाहा पाउँ त है टेस्ट?
चले हुन्छ, त्यही दर्शकको टेस्ट थाहा पाउन गाह्रो छ,
त्यही टेस्ट हामीलाई हामी पनि कन्फ्युजै छौँ, बनाउने मान्छे पनि कन्फ्युजै छ, तर चल्छ अचम्मसित नचल्ने फिल्म चल्छ चल्छ।
तर चल्छ दिजु, चल्छ। हजुरले चाहिँ अहिले कलाकारहरू सबैको नारी छामेको त दर्शकको पनि नारी छामेर चाहिँ यो सामाजिक चलचित्र पस्किनु भएको छ।
अब हेरौँ
अब हजुर त्यो बेलाको नेपालको पहिलो हिँड्नेहरूले एडभान्स फिल्म बनाएर होला नि गाली गर्छ, ए त्यो बेलाको नि के भएको यस्तो भन्छ होइन। जे होस् हजुरले आफ्नो किसिमलाई त्यो ढङ्गले र अहिलेको किसिमको अहिले समाजमा के चलिरहेछ त त्यो पनि त हजुरले गरेको छ नि त, प्रस्तुति ल्याएको छ नि त चलचित्रमा, सबै किसिमकोलाई नि समेटेर यङ ओल्ड सबैलाई समेटेर ल्याउनु भएको छ। अवश्य दिदीको चलचित्र सफल हुन्छ र मलाई अहिलेको निर्देशक डाइरेक्टरहरूले बुझेर चलचित्र बनाउनुपर्छ, त्यसै झ्वाममा हाम फाल्नु हुँदैन। हाम्रो दिदीले धेरै वर्ष अनुसन्धान गरेर 8 महिना त गीतमै मात्रै सिटिङ गरेको होइन त दिजु, त्यस्तो गरेर उहाँहरूले गर्नुभएको छ।
हाम्रो बसन्त सापकोटासँग 8 महिना यो हुँदैन भने यो भएन भाइ भने यो भएन हतार
त्यस्तो 8 महिना उहाँले गरेर अनि हतारिनु हुँदैन, हतारिनु हुने घर खेतै डुब्ने कुरा। अब हाम्रो पाला कतिजना प्रड्युसरहरू बाबु झुन्डेर मरे, पानीमा हाम फाले, त्यस्तो अवस्था पनि छ क्या, त्यस्तो हुनु हुँदैन। जो चलचित्र बनेपछि दर्शकले हेरिदिनु, 100% नहेरे नि 75% त हेर्न पऱ्यो नि। अब यहाँ त 10% पनि नहेर्दा फिल्मै डुबेर गइरहेछ, त्यो हुनुहुन्न।
त्यस्तो हुन्छ
तर अब यो पनि दर्शककै हातमा हो।
दर्शक हातमा
दर्शक मलाई कस्तो लाग्छ, जुनसुकै डाइरेक्टर प्रड्युसरले चलचित्र राम्रै बनाउँछु भने अब कहिलेकाहीँ के हुन्छ, हामीले राम्रै बच्चा जन्माउँछौँ भने कुनै बच्चा लाटो जन्मिन्छ, कुनै के जन्मिन्छ, कुनै नेत्रहीन, त्यो त एउटा हाम्रो दोष होइन नि, होइन। त्यसकारण चाहिँ भाग्य पनि हो, लक पनि हो दिजु, र दर्शकको पनि हातमा छ।
भाग्य पनि हुन्छ एउटा, लक पनि हो, लक पनि हो।
उहाँहरूले राम्रो होस् नराम्रो होस् आफ्नो नेपालीले बनाएको चलचित्र यसो हेर्न पऱ्यो भने हेरिदियो भने उद्योगै फस्टाएर जान्छ, तर हेरि नै दिएन भने त काम लागेन।
यसो हेरिदियो भने नेपाली फिल्मलाई माया गर्नु पर्यो उहाँहरूले, दर्शकहरूले, त्यही हो।
माया त्यही हो मेन
तर तपाईँले त निकै लामो समय लिनुभयो नि त प्रड्युसर बन्नलाई, यो किन म्याम?
यो प्रड्युसर बन्नलाई लामो समय भएन कि समय आयो प्रड्युसर बन्ने।
आयो, त्यही हो।
समय आयो, साइत आयो क्या, त्यस्तो।
साइत आयो, साइत, शुभ साइत, साइत
हजुर, यही कुराकानी गर्ने क्रममा तपाईँ एउटा एक्ट्रेस मात्र नभएर सिङ्गर पनि हो तपाईँ। थोरै गीत गुनगुनाउन पाए, हजुरको मुखबाट सुन्न पाए राम्रो हुन्थ्यो होला,
यो चाहिँ बहिनीलाई धेरै धेरै अब
हिट गाना छ नि, दाईलाई बोलाउँ भने तारादीसँग
होइन हिट गाना हो, तर के भन्यो भने नि यो गाना भन्ने चिज चाहिँ प्र्याक्टिस भएन भने चाहिँ आ पनि गर्न सकिँदैन।
रियाज हुनु पर्यो। हो,
त्यो स्वर कहाँबाट स आबाट गेमा पुगिरहेको हुन्छ, त्यो हुँदैन बहिनी। अहिले म आ पनि गर्न सक्दिनँ। हो, मैले त्यो बेला धेरै 50-60वटा त गाना गाइसकेँ, त्यो भिन्दै कुरा हो, तर मेरो गाना धेरै सुपर सुपर पनि डुपर पनि भयो है, तर अहिले म गाउन सक्दिनँ बा।
हिटहरू पनि गाएको छ।
अलिकति सुन्न पाए राम्रो हुन्थ्यो होला।
होइन बा, त्यो अब आउँदै अहिले आने गर्न आउँदा लाजै हुन्छ क्या।
अर्को पनि भयो बिचरा दिजुलाई धेरै उ पनि छ है, टेन्सन पनि छ, चलचित्र बनाउने भनेको कुरो
होइन, आउँदै आउँदैन त्यो के। अब दाइलाई बोलाउँ भने लेखको स्वर पुग्दैन भन्ने जुन चेतन दाइले गाउनु भयो, उहाँ चेतन दाइ जहिले पनि इन्टरभ्यूमा भन्नुहुन्छ मलाई गीतकार बनाएको यो भुवनले हो भन्नुहुन्छ क्या, कि तारा दिएर मैले गाएको त्यो गाना त्यो सुपर सुपर भयो त्यो बेला, अनि उनी प्लेटै बनाएको थियो।
सुपर डुपरै भयो त्यो गाना।
अब त्यस्तो फिल्महरू धेरै गाना धेरै गाएँ मैले, धेरै।
अहिले चाहिँ अलि
अब अहिले
हुन्छ, केही छैन। अगाडि बढ्ने क्रममा तपाईँहरूको साइनो चाहिँ कस्तो त? तिनजना यति धेरै मिल्नुहुन्छ, कस्तो साइनो?
अब हाम्रो साइन चाहिँ अब दिदी बहिनी भनौँ कि सबै यस्तो किसिमको साइन कि साथी भनौँ कि दिदी बहिनी भनौँ कि एउटै रगतले मुछेको भनौँ कि यो हाम्रो साइनो चाहिँ कहिले छुट्टिँदैन, मेरो विचारमा छुट्टिँदैन जस्तो लाग्छ।
साथी भनौँ कि
अब हामीहरू तिनजनामा
अब हाम्रोमा आफ्नोपन भन्ने छ क्या। दिजुलाई दुख्यो भने मलाई पनि दुख्छ, दिजुहरू खुसी हो भने म नि खुसी हुन्छु है। र हामीमा रिस राग भनेको छैन, पछाडि कुरा काट्नु भनेको छैन। तर यो किसिमले साथी सङ्गी दिदी बहिनी र रगतको नाता हुनु पर्दैन होइन दिजु। एउटा कर्मको नाता पनि धेरै ठुलो रहेछ नि, एउटा इक्जाम्पल नै दिन्छु। र अब यसरी नै अन्त हुन पाऊँ। अब 60 वर्ष नागिसक्यो अब हामीहरूको नाता, साइनो नै भनौँ,
त्यही त नि, हो त्यही त।
सानो नै हो नि त, अब सबै भनि नै सक्यो है बहिनीले भुवनले। त्यस्तै हो हाम्रो साइनो नाता भनेको है। ब्लड रिलेसन नभए पनि एउटा चाहिँ नि धेरै नै अब कर्मको रिलेसन भयो हाम्रो है।
कर्मको रिलेसन
अब अरूहरूले के भन्छ भने तिनजना भएपछि बिचमा एउटा बिक आयो भन्ने किसिमले हुन्छ नि, धेरै जसो पर्दैन, अति साइड परेछ नि
त्यस्तो भन्छ नि। तिनवटा साइत पर्दैन भन्छ, हामीलाई त अति साइत परेको छ। त्यसकारण हाम्रो दिदीको सा इ नो तिनवटा अक्षरको फिल्म त्यो नि सुपर डुपर भएर जान्छ।
साइनो हो,
ल अहिले भनिदिएको छु मैले।
धन्यवाद।
त्यही
तर एउटा कुरा हामीमा मेरो जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने यिनीहरू पनि त्यस्तै होला है म भन्छ, तर ममा के छ भने लोभ छैन, हामीमा ईर्ष्या भन्ने छैन, रिस भन्ने छैन मलाई है, उनीहरू पनि त्यही छैन, डाहा भन्ने छैन।
रिस डाहा भनेको
त्यो जुन तिन थोक हुँदैन नि त्यो जहिले पनि त्यो साइनो राम्रो भइरहेको हुन्छ क्या। जस्तो ममा रिस डाहा भयो भने मजा हुँदैन, त्यो यी तिनजना पनि छैन, यी दुईजना पनि छैन र ममा पनि छैन जस्तो लाग्छ है मलाई। त्यस कारणले गर्दा हाम्रो साइनो चाहिँ सदाबहार भइरहेको छ
मलाई एउटा अचम्म लाग्छ दिजु, यस्तो बाहिर काहीँ निक्लिनु त तिनजना ननिक्लिनु है भन्छ है दिजु, अनि चारजना भएर निक्लिन्छ कि एकजना पछाडि निक्लेर दुईजना निक्लिन्छ।
भन्छन्। हामी अहिले भन्छ नि
तर हामीलाई चाहिँ हाम्रो तिनजना, फेरि म कति भाग्यो भने दुईजना एक्लो एक्लो छोरी, उहाँहरू दुईजना दुवैजनाको बहिनी भएर बस्नु पाउनु भाग्य होइन त म, धन्न कान्छी भएर बस्नु पाउनु।
कान्छी प्यारी,
म यसरी नै सधैँभरि दिदीहरू दुईजनाको माया ममता पाएर यत्तिकै भएर बाँच्न पाऊँ जस्तो लाग्छ मलाई।
हजुर म्याम, तपाईँले चाहिँ उहाँहरूसँगको राम्रो मोमेन्ट सेयर गरिदिनुहोस् न।
अब भुवनदीसँगको मोमेन्ट त मैले अब त्यो सेयर गरेर पनि साध्य नै छैन, सागरै भइसक्यो जति डुबे नि त्यो गहिराई है। उहाँसँग त अब म आफू 7 वर्षको थिएँ, दिजु पनि अलिकति
10 बजे
अलि 10-12 वर्ष हुनुहुन्थ्यो होला होइन। त्यो बेलादेखिको निरन्तर अहिले यो चाहिँ अब म 67 रनिङ भइसकेँ। यो उमेरसम्म आएर पनि मेरो त्यस्तो किसिमको रिलेसन छ। र यो दिदीसँग पनि 18 सालदेखिको निरन्तर दिदीले चाहिँ अलिकति मलाई वाच गर्ने, मन पराउने, म पनि दिदी कहाँ कहिले काहीँ पस्थेँ है। र उहाँले पनि मलाई र भुवनदीलाई जति कसलाई विश्वास पनि गरेन, अब हामी नै भनेर हामीसँगै हुनुहुन्छ। अब एउटा कस्तो छ भने मैले अलिकति यो होइन दिजु यो भने पनि जे कुरामा पनि मसँग सल्लाह लिनुहुन्छ, तर कहिलेकाहीँ मैले पनि नराम्रो सल्लाह पनि दिनु सकेको हुन दिउँला नि होइन। तर उहाँ चाहिँ त्यसमा पनि विश्वास गर्नुहुन्छ, त्यो पनि मलाई एकदम माया पनि लाग्छ, एकदम कस्तो कस्तो लाग्छ क्या, कतिसम्म विश्वास गर्दो रहेछ भनेर। अब भुवनदीको त दिदी आयो यो है भने कि ल ल ल ल तैँले भने ठिक छ, ल तैँले गर, कतै बिहामा जानु पर्यो दाइजू ल ल मिलाएर गर, सबै मलाई नै छोडिदिनुहुन्छ। अब हुन आउँदा फेरि यति त कति विश्वास
भने मतलब कस्तो भने हामीमा एकले अर्कालाई विश्वास छ,
त्यस्तो छ हाम्रो,
भेदभाव छैन।
भेदभाव छैन क्या, रिस डाहा भन्ने छैन। जुन बेला रिस उत्पन्न हुन्छ नि अनि त्यो चाहिँ त्यो वैमनस्यता आउँछ अनि हाम्रो त्यो साइनो भने खतम हुन्छ।
जहाँ रिस दाहा भएन त्यही
तर त्यो छैन हामीमा तिनजनामा।
त्यो छैन।
हजुर, तपाईँहरूले एउटा बाल्यकाल पनि यही कला क्षेत्रमा हजुर, यही कला क्षेत्रमा बित्यो, आफ्नो जवानी पनि यसैमा बित्यो, हजुर बुढापा पनि यसैमा बित्यो।
अब बुढा पाइँदैन
अहिले फेरि नानी तिनजनाको एउटा हामीले ऊ पनि खोलेको छ प्रतिष्ठान।
त्यो प्रेस होइन,
प्रतिष्ठान भनेको अहिले चाहिँ के दियो दिजु, भुवन चैते
फाउन्डेसन
फाउन्डेसन हामी खोलेका छौँ,
वसुन्धरा फाउन्डेसन भनेर हामीले एउटा खोलिसक्यौँ।
प्रतिष्ठान
अरूको त एक्लै एक्लै खोल्छ नि होइन। अब मैले त चेतना र वसुन्धरा पुरस्कार गुठी भनेर खोलेकोलाई पनि कोल्याप्स गरेर यता ल्याएर तिनजना दिदीबहिनीसँग मिलेर त्यो खोलेर वर्षको एकचोटि तिनजनाकै नामबाट 51 51 51 हजार
हामी तिनजना मिलेर। तर हामीले यो चाहिँ कस्तो भने हामीले बिहाइन्ड the screen पनि जस्तो स्क्रिनभन्दा भित्रका मान्छेलाई पनि समेटेका छौँ र कला जुन मतलब स्टेजको कलाकारहरूलाई पनि समेटेका छौँ, सामाजिकलाई पनि सबैलाई समेटेर वर्ष वर्षमा अब हाम्रो नियम छ, 3टा दिने हो कि कसैले 2 वर्षमा दिने हो कि वा 1 वर्षमा दिने हो कि 3वटा 51 51 हजार दिने हाम्रो यही छ।
सबैलाई भित्र बाहिर होइन दिजु, सामाजिकलाई पनि काम गर्ने सबलाई समेटा त्यसरी तिनजनाको
अलिकति पहिलाको कुरा गर्नुपर्दाखेरि तपाईँहरू भनेको रङ्गमञ्चमा काम गर्नुभयो है, तपाईँहरू तिनजनाले गर्नुभयो?
तिनैजना रङ्गमञ्चमा
हजुर, त्यति बेलामा जुन आफ्नो राजा रानीसँग पर्फर्म गर्नुहुन्थ्यो उहाँहरूको अगाडि, त्यो मोमेन्टहरूमा पनि अझ बेस्ट लागेको कुनै त्यस्तो क्षण छ तपाईँहरूको?
मेरो चाहिँ के थियो भने एकचोटि राष्ट्रिय नाच जहाँ पनि अहिले पनि त्यही छ, अलिकति मान्छेहरू चाहिँ के अरे आफ्नो मान्छेलाई काम गराउने त्यो अहिले पनि छ, अरू पहिले पनि थियो। त्यो बेला त्यो राष्ट्रिय नाचमा एउटा के भयो भने एउटा मुना मदन भन्ने नाटक भइरहेको थियो। मलाई एउटा चाहिँ मुना मदन लेख्ने मान्छेले के भन्यो, ल भोलिदेखि तिम्रो सुरु है भनेको, भोलिदेखि अर्को मान्छेले सुरु गर्यो भने त्यो हुन्छ। त्यो गर्दा गर्दै त्यस्तो भइरहन्छ क्या।
है दिजु,
अनि एकचोटि अनि राष्ट्रिय नाटकमा के भएर कोसँग मेरो झगडा भएर कि डाइरेक्टरसँग को झगडा भएर कि मलाई 2-3 महिनासम्म त्यो स्टेजमै आउनु दिएन। त्यो बेलामा सरकार आउने, त्यो महेन्द्र सरकार आइरहने, महेन्द्र सरकार हामीलाई चिन्ने, चैत्य खोइ, भुवन खोइ, विमला खोइ, सबै सोध्ने क्या उनीहरूले, नामै सोध्ने उनीहरूले।
सोधिहाल्छ सबै नामै थाहा।
अनि त्यहाँबाट 2-3 चोटि आउनेखेरिसम्म मलाई महेन्द्र सरकारले देखिबक्सेन स्टेजमा। त हाम्रो स्टेज म्यानेजर भन्छ हाम्रो एमबार दाई, उसले राजा आउँछ झो खोल्नुपर्छ नि, त्यो भिन्दी भिआइपी रुम छ। अनि त्यो भयो। अनि हाम्रो के होइन डाइरेक्टरको
गोविन्द भाइ डाइरेक्टर उन पक्ष है, ए खनाल
के महेन्द्रनाथ खनाल, महेन्द्रनाथ खनालजी पनि आउनुभयो। सरकार आएपछि होइन हाम्रो भुवन कहाँ गएछ, सरकारबाट मर्जी भएको।
सरकारबाट त्यस्तो
मैले त 2-3 चोटि आएदेखि भुवन कहाँ गएछ भने के अरे भोलिपल्टै मलाई ल आएर के अरे रात रात बोलाएर भृकुटी भन्ने नाटकमा हिरोइन भृकुटी नै भएँ म।
रातारात बोलाएर
भने मतलब त्यस्तो त्यस्तो जालजेल त्यो बेला नै हुन्थ्यो, अहिले नै हुन्छ, ट्यालेन्ट भएर पनि हुँदैन है।
त्यस्तो जाल झेल हुन्छ क्या, ट्यालेन्ट भएर मात्रै हुँदैन रातभरिमै।
त्यही भएको हुँदा राजाले हामीलाई धेरै मान्थे। राजा सायद त्यो बेला महेन्द्र सरकार त धेरै नै कलाप्रेमी हो।
दिजु हाम्रो नि प्रथम चलचित्र आमाकै लागि पनि त राजाको ठुलो then छ नि महेन्द्र सरकारको होइन,
राजाबाट ठुलो सरकारबाट मलाई त्यो आमा पिक्चरमा राम्रो काम गरे बापत हामीलाई महेन्द्र त आभूषण पनि आभूषण पाएँ, उसले महेन्द्र भूषण पाएँ, अनि 4000 पनि नेपाली पैसा पनि प्राइज पाएँ।
महेन्द्र रत्न भूषण दिजु, महेन्द्र रत्न आभूषण, म महेन्द्र रत्न भूषण।
त्यही त्यस्तो।
त्यो बेला मन्त्री डाइरेक्टर
मैले कता कता सुनेको थिएँ तपाईँलाई गुनासो छ अरे, अहिलेसम्म पनि मलाई सम्मान पाएन मैले भन्ने, नेपाल सरकारबाट एउटा मात्र पुरस्कार पाएँ, त्यो पनि प्रतिभा पुरस्कार, यस्तै के त्यस विषयमा हल्का भन्नु।
राष्ट्रिय पुरस्कार पाउनुपर्ने मान्छे
त्यो त एउटा कस्तो भने नि मनमा अलिक चित्त दुखेर मात्रै भनेको मैले। जति पनि प्राइभेट सेक्टरबाट जति पनि सम्मान उत्पात भयो नि त्यो मैले सब पाइसकेँ। अहिले हेर्न जानुहुन्छ मेरो कोठामा भरमार छ, राख्ने ठाउँ छैन, दोसल्लाको खाता खाता छ, सबैको मैले राखेको छु भने प्राइभेट सेक्टरबाट सबै मैले पाइसकेँ सम्मान।
राख्ने ठाउँ छैन
तर हामीलाई के चाहिन्छ भने सरकार अब नेपाल त्यो बेला श्री 5को सरकार भयो, अहिले नेपाल सरकारबाट केही हाम्रो यत्रो उमेर जस्तो अहिले बहिनीले भने जस्तै बचपन बित्यो, जवानी बित्यो, अब बुढापा बित्न लागिसक्यो, त्यही पछि हामीलाई खोइ त सम्मान नेपाल सरकारबाट।
नेपाल सरकारको सेक्टरबाट
त्यो भने हाम्रो मेरो एउटा गुनासो मात्रै है। त्यसैले तर मैले यसो विचार गरेँ यो सम्मान पाउनलाई हाम्रो योगदानको कदर केही पनि भएन भन्छु गरेको भने मेरो विचारले कस्तो झन्डा बोक्नु पर्ने छ क्या।
भनसुन गर्ने लाज पर्छ,
तर म चाहिँ झन्डा बोक्ने कलाकार परिनँ, म चाहिँ नेपाल सरकारको कलाकार बन्न चाहेको, म कुनै झन्डा बोक्ने कलाकार बन्न नभएर पनि सायद म त्यो नपाएर त्यो सम्मान नपाएको होला। त्यो मेरो गुनासो छ क्या, म अरूको भन्दिनँ, म मेरै मात्रै गुनासो भन्छु। त हाम्रो खै त योगदानको कदर गरेको हामीले पाउनुपर्छ, हाम्रो यो हक हो।
पछि दिन्छु भन्न पाउँछ मरेपछि।
पछि दिन्छु भने के पाउनु ल, मलाई चाहिँ मरेपछिको सम्मान चाहिन्न है। त्यो के नदेखेको सम्मान कि अहिले पो पाउँछ, त्यो मेरो गुनासो हो बहिनी, त्यो हो।
हजुर, अलिकति गुनासोको कुरा धेरै भयो। तपाईँ हास्य कलाकार, अलिकति केही रमाइलो कुराकानी गरौँ न, केही सेयर गरौँ।
अब रमाइलो कुरा त धेरै नै छ। अब जस्तो भ्रिकुटीकै कुरा गर्दा दिदी महारानी हुनुहुन्थ्यो, म सुसारे थिएँ होइन। त्यसरी नै चाहिँ पछि मुना मदनमा होइन दिजु, दिदी मुना भएर खेल्दाखेरि म भिलेन नगिने क्या, भड्काउने खालको थिएँ, मलाई एउटा अचम्म लाग्ने नि है। त्यसपछि राम भरत मिलापमा पनि दिजु सीता, म चाहिँ मन्थरा, ल हेर्नु
पहिलेदेखि यो अचम्म अचम्मको क्यारेक्टर गर्थेँ क्या त्यो
त्यस्तो रोल है। अनि एउटा राजाकै कुरा गर्दाखेरि अनि यो उस चाहिँ राम भरत मिलाप त सयौँ दिन सयौँ दिन सुपर डुपर हिट। अब त्यतिखेर सिनेमा पनि धेरै थिएन हाम्रो, त्यो गिदी नाट्य नै भनौँ न, त्यसको लागि त मान्छे बिहान 4 बजीदेखि लाइन लाग्ने टिकट काट्नलाई,
गीत नाटक हो। ऊ बुढाबुढीहरू नि पूजा ल्याएर हामीलाई पूजा गर्थे, त्यो जमाना थियो क्या।
पूजै गर्ने पूजै गर्ने है। अनि सरकार सवारी थियो किङ सोथे दिजु, अनि त्यतिखेर दिजुहरू सबैले पुरस्कार थाप्यो। अब म चाहिँ त्यस्तै गेटअपमा थिएँ नि मन्थरा है, अब कस्तो है, अब म अब चिनी बक्सिन्छ। अब फेरि एक्चुअली मेरो बुवा दरबारमै पहिला काम गर्ने, अनि मैले पुरस्कार थाप्दा सरकार त्यस्तो हाँसी बक्सेको मेरो अवतार देखेर क्या, अनुहार देखेर है त्यो भयो। अब त्यसपछि अब यो अब हास्य विधामा रमाइलो दुःख सुखका धेरै कुराहरू हुन्छन्, तर हास्य कलाकार भन्दैमा चाहिँ एउटा मान्छेले हास्य तरिकाले लिन्छ, तर जति हास्य कलाकारले सिरियस भूमिका निभाउन सक्छ त्यो चाहिँ एकदम, त्यो पनि एउटा कुँवारा बाप भन्ने चाहिँ महमुद, स्वर्गीय महमुद त्यहाँको वरिष्ठ बलिउडको कलाकार, उहाँको चाहिँ कुँवारा बाप फिल्म हेरेपछि मलाई एकदम कन्फिडेन्स बढेको, किन चाहिँ हामीलाई यस्तो जोकर भनेर हेपेर बोल्छन् होइन, यति रुँदा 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 आँखा यत्रो यत्रो ठुल्ठुलो भएको हामीहरूको।
त्यो
तर म नाटकमा त एकदम सिरियस रोल गर्ने मान्छे, म नाटकमा चाहिँ एकदमै दिदीको मसानमा हिरोइन भन्दा पनि नोकर्नी बागमती भएर मेरो एकदम त्यस्तै गम्भीरै भूमिका थियो। त्यसपछि हाम्रो प्रहलाद नाटकमा त्यो बेला अन्धीको रोलहरू, म नाटक चाहिँ एकदमै सिरियस, पुलिसमा पनि नाटकहरू सिरियस, तिनवटा महारानीको दिदीबहिनी रोयो बक्सेको है। तर अब चलचित्रमा चाहिँ म हास्यमा आइहाल्नु, अब के गर्ने, अब त्यस्तो हुन्छ है। अब हास्य विधाको कुनै बन्देज हुँदैन, हास्य विधा त नबरस हो। यो कस्तो हुन्छ नानी, ओभर एक्टिङ गर्दा पनि पब्लिकले आउट भन्छ, अब एक्टिङै गर्न सकेन भने त्यो चाहिँ अब के काम लाएर, त्यसमा धेरै ओभर स्मार्ट हुनु पनि हुँदैन, एकदम अचार जस्तो। यो अहिलेको अब धेरै अहिलेको नभन्नु, अलि बढी के के बोलेर हँसाउँछ नि, त्यो मलाई बिल्कुलै मन पर्दैन होइन। एउटा हँसाउने पनि एउटा नारी छामेर दिजुले उसमा साइनोमा कलाकार ल्याए, म पनि दर्शकको नारी नै छामेर उहाँहरूले एकदम मन पराइदिनुहुन्छ है। अनि हास्यको कुरा गर्दा एउटा गोपालदास मैनालीजी र मेरो चाहिँ सुटिङ भइरहेको थियो जीवन रेखामा, मैले चाहिँ उहाँलाई घाँटी समात्नु पर्ने क्या यो भ्रिकुटी मण्डपमा, मेरो श्रीमान पनि हेर्न आउनु भएको, उहाँ भाउजू पनि हेर्न आएको है। अनि त मलाई त भाउजूसँग केही अप्ठ्यारै लागेन, अब हामी त यतै दाजुभाइसँग कति नाचेर अङ्ग हालेर नाचिरहेको मान्छे, मैले त झ्याप्पै अङ्ग यस्तो कठालो समातेर गरेँ। मैनालीजी त एकदम बसुजी पख्नुहोस् है पख्नुहोस्, ज्वाइँलाई यहाँ नराख्नु न भने क्या, मेरो श्रीमान युनिफर्ममा आउनु भएको थियो है हेर्नलाई, प्लिज ज्वाइँलाई यहाँ नराख्नु, मेरो श्रीमानलाई दबाउनु पर्यो है। अब त्यो अवस्था है, मरि मरि हाँस्यो सबजना। ल मेरो श्रीमान गएपछि बल्ल उहाँले टेक दिनुभयो। ल हेर्नु एउटा कस्तो अचम्म, मलाई भाउजू अगाडि हुनुहुन्थ्यो, मलाई कुनै पनि फिलिङ भएन। र त्यसपछि परालको आगोमा नि सेम केस भयो, मेरो श्रीमानले मलाई पुऱ्याउनु जानुभएको, मलाई लात्तले हिर्काउनु पर्ने चामीले क्या त त्यो गाग्री फुट्ने गरे है। अनि उहाँले झट्ट मेरो श्रीमानलाई देखेपछि उहाँ त आत्तिनु भएर अनि डाइरेक्टरलाई बोलाएर उहाँलाई नराख्नु अगाडि भन्यो, हामीलाई त केही पनि भएन। त्यसरी खेल्ने त्यस्तो हुन्छ क्या कलाकारमा है। हाम्रो कलाकारहरूको चाहिँ हामी चाहिँ रङ्गमञ्चदेखि बच्चैदेखि आएको भन्दा नि च्याउ पला जस्तो फुत्त फुत्त आएको होइन, धेरै सङ्घर्ष, धेरै दुःख, ढुङ्गा मुढा ताली थपडी खाएर आएको हो क्या नानी। अब दिजुले भन्नुहुन्छ नि अहिलेको पढेर आएको हो, पढेर आएको, तर हामी त पढेर आएकाहरू, आँधी बेरी ढुङ्गा धेरै खाएर आएर जब्बर भइसक्यौँ कि हामीहरू। हामी चाहिँ त्यो कलाकार, अब हँसाउने के कुरा गर्नु यस्तै हो नानी।
अन्त्यमा छौँ, मलाई एउटा सोधिहाल्न मन लागेको क्वेसन चाहिँ तपाईँलाई भुवन चन्द भनेर चिनिन्छ है, तपाईँ I guess बिहेभन्दा अगाडि नै मुभीमा आइसक्नु भएको थियो तपाईँलाई?
होइन नि आमा, त्यो सानो सानोमा खेलेको नि, भर्खर भर्खर टिनेजर थियो, थाहा पायो।
न पहिले भुवन थापा हो मेरो, म भुवन थापा हो पहिले, अहिले भुवन थापा हो मेरो पहिलो। अब पछि चाहिँ बिहा मेरो चन्द खलकसँग भएको हुन्छ, चन्द भएर।
चञ्चला चित्त दुखाउँछ नि फेरि श्रीमानहरूले,
हजुर हजुर, त्यही मैले सबैले भुवन चन्द भनेर चिन्छन्, भुवन थापा भनेर चाहिँ किन चिनेन भने मलाई त्यो जिज्ञासा थियो है।
यस्तो भयो क्या, हुन त अब अहिले भुवन थापा चन्द छ नि त मेरो होइन।
थापै लेख्नुहुन्छ आजकल त,
अहिले मेरो श्रीमानले के भने तिम्रो त्यो मेरो श्रीमानको आइडेन्टिटी मैले भन्नुभयो कि नलुकाऊ, किनकि तिमी पहिले थापा थियौ, पछि चन्द भयो भने अहिले भुवन थापा चन्द छ मेरो, म मेरो चाहिँ भुवन थापै हो पहिले चाहिँ।
आफ्नो आइडेन्टिटी कन्फ्युज भएछ बिचरा नानीलाई।
ओके, हामी लास्टमा छौँ। तपाईँहरूको मिठो कुराकानी सुन्यौँ, नमिठो कुराकानी पनि सुन्यौँ, गुनासो पनि सुन्यौँ, धेरै कुराहरू थाहा पाउने मौका पनि पाइयो। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल, डाँफी टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो धेरै धेरै नमस्कार है।
ल,
नानीलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
यसरी तिनजनालाई एकै थलोमा यसरी नेपालको चाहिँ यस्तो विज्ञ विज्ञ दिजूहरूसँग म पनि सँगै बसेर इन्टरभ्यू दिन पाएँ, एकदम खुसी लाग्यो नानी।
समेटिएर होइन।
धन्यवाद तिनैजना।